साथीहरू, हामी यता नारायणथानको आइतबारे पार्कमा यहाँहरूलाई स्वागत गर्दछौँ। यतातिर पार्कतिर आइपुग्यो। भिडियो बनाउनु दिन्छ दिँदैन? भिडियो स्टार्ट कहाँबाट गर्ने भन्दा भन्दै कहाँ आइपुगेको। हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। एकछिन रोक्नु भनेको ठुस्सो परिरहेको छ क्या, हेर्नु। नमस्ते भन्नु त।
नमस्ते।
अनि जाने रिसाइरहन्छ। भ्लग सुरु गरेँ कि साथीहरू, कहाँबाट गर्ने भने यहाँ
एकतिर घुम्न आएर एकतिर रिसाउँछ।
अब यहाँ स्तूप घुम्नु भनेको त
उहाँ कहाँ यस्तो गर्मीमा हिँडिरहन्छ, पसिना खलखल निस्किन्छ।
ल,
चिसो हावा डाँडाको बन्द।
साथीहरू, यहाँबाट चाहिँ माथि नारायणथानको स्तूप जाने रहेछ नि, होइन भनेर नि लाग्यो कि थाहा छैन। त्यहाँ गाउँतिर जान्छ अरे अनि के खाजा
साङखान।
सुकुटी खाने भने त्यहाँ हो?
होइन नि।
लामा खाजा घर भने देखाइरहेको थियो तलतिर।
त्यस्तो लामा त अब यो सबै लामै लामा।
बाटो चाहिँ पुरै ढलान गरेको रहेछ। हामी चाहिँ कहाँ कहाँ हिँड्छ कहाँ कहाँ, तर बाइकको बाइक है साथीहरू, के गर्नु?
हिँड्न त हिँड्न नगयो।
यहाँसम्म आइपुग्यो साथीहरू। कस्तो हाँस्नु भएको।
अब राम्रो बाटो देखेर कहाँसम्म जाँदैछ भनेको त।
त्यहाँ गुम्बा पनि बनाइरहेको छ, बनाउनु त।
कहाँनिर?
ऊ त्यहाँ। ए, कति हाँस्नु।
कहाँ बनाएर? यो त जमसेन गुम्बा भने यही त हो नि, हामी आउने।
त्यो त ऊ बनाइरहेको रहेछ क्या। यहाँसम्म के आएछ क्या, हाँस उठ्यो त्यति।
अघि चाहिँ त्यहाँ तल देख्यो, तल चाहिँ तल चाहिँ आलु अचार सचार पनि पाउँछ फेरि त्यहाँ।
ठापको। तलै जाउँ नि त नभए।
टिपिकल के त्यहाँ चाहिँ।
त्यहीँ तलै जाउँ नि त। तलै जाने कुरा भयो। म त हिँड्छु यार, यस्तो ओह्रालोमा के गर्नु? आउनु ल, एकछिन हिँड्छु। एकछिन हिँड्नु पऱ्यो साथीहरू, यस खुट्टा यस्तो दुखे जस्तो भइरहेछ। भ्लग चाहिँ बनाउनु मन लाग्छ, के भ्लग बनाउने भने थाहा हुँदैन है साथीहरू। हामी चाहिँ नारायणथानभन्दा माथि आइपुग्यो। अनि कहाँ गाउँसम्म मात्रै जान्छ भनेको त भरे त यहाँ गेटसम्म मात्रै रहेछ कि साथीहरू। यति धेरै हाँस उठ्यो। यस्तो ओह्रालो छ कि। रिसोर्टहरू रहेछ, रिसोर्ट भन्दा नि होटलहरू रहेछ धेरै। ओह्रालो न ओह्रालो। बाइक यहाँ राखेर अब एकछिन त्यहाँ बाजे खाजा घर एन्ड होमस्टे, ए होमस्टे पनि रहेछ। अनि हामी चाहिँ यतातिर चिसिनी। हजुर। ल साथीहरू, एकछिन यतातिर घुमघाम गर्नु पऱ्यो। के हो के? यहाँ बसेर काठमाडौँ हेर्ने हो साथीहरू, घरै घर। यहाँ पर गरेर हेर्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ स्लो मोसन बनायौँ, फोटो खिच्यौँ। अनि यहाँ तलतिर कता कहाँसम्म हुँदो रहेछ हेर्ने रे। अनि बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। म चाहिँ पछाडि पछाडि हिँड्दैछु साथीहरू। के रहेछ? हावा आइरहेछ? हावा खान आएको त कस्तो गर्मी। ओहो, कति धेरै। यहाँबाट त पुरै होला भनेको त साथीहरू यस्तो गर्मी यस्तो गर्मी है, आमामामामा पाक्ला जस्तो भयो। शीतल होला भने त यस्तो गर्मी क्या, बस्नु नसक्ने रहेछ। ए माथि आएर शीतल होला यता भनेर आएको त। अब फर्क्यौँ साथीहरू। खै बुढोले खाजा खुवाउने भनेर यतातिर ल्याएको
गीत बनाएको छ त्यस्तै।
उनीहरूै आउने ठाउँ होला नि त्यस्तो, हामीलाई सुट गर्दैन होला। यस्तो गर्मी क्या साथीहरू, बल्ल यहाँ चाहिँ अलिकति शीतल भयो, रुखै रुखमुनि आएर। ल साथीहरू हाम्रो त घुमाइ यस्तै छ। नारायणको डाँडातिर आएर घुमेर फर्क्यौँ। लास्ट इन्डिङसम्म गयो आज त हामी। गेटसम्म पुग्यो बाटोको, यत्तिकै हाँस उठ्यो। साथीहरू अघि चाहिँ भिडियो बनाएन, अहिले चाहिँ भिडियो बनाएँ हामी। अहिले चाहिँ कता हो यता चाहिँ, कता हो यता? बाटो जाँदा जाँदा राम्रो देखेँ, त्यतै हिँड्ने हो साथीहरू। अब कता हिँडेको थाहा छैन, तलतिर जाने होला भने भिडियो सुरु गरेर त मासतिर पो लाग्यो। बाटो चाहिँ कस्तो राम्रो रहेछ, कता पुग्छ होला यहाँबाट?
अनि त्यो के त आर्मीको जाने भित्र छिर्ने होइन?
ए त्यो जाने बाटो यही हो त। उसो भने तपाईँ र म त आयो होला यता त।
अँ, यहाँ जिउँदो रेनबो ट्राउट माछा पाउने रहेछ।
ए ट्राउट माछा पाउनु रहेछ। किलो कति होला है?
ट्राउट।
नारायण थान को आइपुग्यो हामी त। मन्दिर पनि रहेछ। यस्तो गर्मी, पानी चाहिँ छैन रहेछ। पानी पऱ्यो भए पानी हुनु। हामी त जहिले इन्डिङ इन्डिङ आइपुग्दा चाहिँ यहाँ पनि इन्डिङ रहेछ। गेटनिर आइपुग्यो। अब यहाँसम्म हो फेरि इन्डिङ। नारायण थानको आज चाहिँ हामी नारायण थानको चप्पा चप्पा छान मारिरहेछौँ। नारायण थानको चप्पा चप्पा छान मारिरहेको छौँ साथीहरू। फर्क्यौँ अब यहाँबाट हामी। बाटो चाहिँ सरर है, बाटो फुल कस्तो राम्रो। हामी त गेटसम्म पुगेर आयो त दुई ठाउँ है। बाटो इन्डिङ भएर हिँडेको त आजै होला हामी दुई ठाउँ।
बिच बाटोबाट फर्किँदै
होइन ठ्याक्कै गेटसम्म क्या, कस्तो बाटो बनायो होला क्या, ठ्याक्कै गेटसम्म आफ्नै घरसम्म क्या। आजको घुमाइ चाहिँ नारायण थान भगवान्को पुरा नीलकण्ठ त बाहिरबाट दर्शन गऱ्यो साथीहरू हामी त। बाहिर बाहिर दर्शन गऱ्यौँ, बुढा के अरे बुढा नीलकण्ठ नारायण थान पुरै घुम्यो साथीहरू आज चप्पा चप्पा छान माऱ्यौँ बुढाबुढीले। र भोक भोक लागेछ।
यो खान्छ।
यहाँबाट खै के हो यो त्यो, यहाँबाट भित्र छिर्यौँ साथीहरू हामी त। तर मैले चाहिँ होइन, म त बुढोको पछाडि भए जस्तो बुढोले कहाँ कहाँ लानुहुन्छ त्यहाँ त्यहाँ जाने हो।
बाटो छ है, यस्तै बाटो छ, अलिकति माथि हो।
ए जाँदै झन्डै रहेछ नि त। ओहो, हामी चाहिँ जगदलतिर लाग्यौँ साथीहरू, यता भित्रबाट। मलाई त भोक लाग्यो। ए बाटो जता गए पनि बाटै हुँदैन साथीहरू, ल बाटै बन्द, 3-4 ठाउँ घुमे घुमे भयो। अघि यहाँबाट भित्र छिरेको, त्यहाँ पनि तलतिर बाटै छिर्न।
तलतिर पुग्छ भनेर ठिकै त हो नि त, तलतिर पुग्दैछ, भित्र पनि पुग्दैछ।
होइन, तर नडराइ गएको भए त्यो तलबाट थियो होला।
ए पानी पर्छ
पानी पऱ्यो साथीहरू, अब खै भोक लागिरहेको छ, खाजा नि अब खाइँदैन मलाई। पानी चाहिँ दह्रो आउनु लागेको छ। मिठो मोमो पाउने ठाउँ भयो, मोमो खाएर जानु नगर्ने भन्ने कुरा आउँछ। र साथीहरू फेरि हामी त नाम भनेको मेन रोडमै निस्क्यो। ए जता गयो नि बाटो बन्दको बन्द बन्द बन्द। अनि तिमी अब घरतिर लाग्यो साथीहरू। खासै जगदलबाट ल्याएर खाजा खाएर जाउँ, भोक लाग्यो भन्ने कुरा भएको थियो। यस्तो मुसलधारे पानी नआउला, बाटोमा बाटो बनाएर रहेछ, बन्द रहेछ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब घरतिर लाग्यौँ साथीहरू। ल हामीलाई त पानीले भेटायो। टोपी सोपी सबै फुकाले, कान दुख्यो कान, पानी परेर पानीले भेटायो। यस्तो पानी पऱ्यो साथीहरू, भिज्ने भयो। आजको घुमाइ चाहिँ खतरा भयो। सुके धारा निस्क्यो साथीहरू, घाम पो टन्टलापुर लागिरहेको रहेछ क्या त्यहीँ पानी परेर कस्तो। अनि यहीँनिर घाम पो आएछ टन्टलापुर।
गाला टल्क्याउन
ए घुम्दा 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 सुके धारै आइपुग्यो लास्टमा। साथीहरू यहाँ हामी त गोपीकृष्ण हलमा आइपुग्यो। अनि अब यहाँ भेज मोमो खाएर जानु पऱ्यो भनेर ओर्लेको, मोमो खाएर जाने भयो। ल झन्डै पाखातिर गयो। साथीहरू दार्जिलिङ भेज मोमो खाँदै, मिठो छ यहाँको मोमो, तातो।
अझै खाने मोमो? एउटा खाउँ किन?
घरमा नि काचाकुचु खान्छ।
त्यही खान्छु खान्छ। चार पाँचवटा खाउँ न। हँसुवा।
मर्ची
चार पाँचवटा खाउँ।
चिया हाँस्ला।
फेरि मोमो थपेको साथीहरू। फेरि थपेको मोमो।
गर्मी भयो।
कताबाट चिसो फुसफुस आइरहेछ नि त। Last piece.
सोच अचार।
मिठो भयो। ल साथीहरू, भेज मोमो मिठो खायो है। यहाँको मोमो एकदम मिठो छ क्या, तालिजुङ भेज मोमो मिठो खायो। अब साथीहरू, आजलाई भ्लग यति नै होला है। अब घर जानु लागेको। Bye bye, see you. अनि तपाईँलाई मोमो खाएर कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो। तर साथीहरू, मोमो खाएर यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, पानी पर्न लाग्यो त्यतिखेर, डराएको, पानी परेन, यस्तो शीतल भयो बेला।